के हो भाइ?
ए अघिको दाइ।
यो के भाइ तँलाई थाहा छ?
थाहा छैन।
के हो?
बाबा।
म चाहिँ यतिखेर हेटौडा स्मारकमा छु। यताको अलिअलि लाइभ पनि तपाईँहरूले हेरि नै रहनु भएको छ। र यहाँ चाहिँ स्पेसल्ली के के छ म तपाईँहरूलाई देखाउने नै छु। यो जुन पछाडि देखिरहनु भएको छ नि पानीको फोहोरा, यति रेला हिममानव। ए यहाँ चाहिँ जुमा जस्तै पनि रहेछ ल, हुइचिल। तर यो हुइचिल त कस्तो अलिक फरक, हुइचिल त अलिक फरक जस्तो लाग्यो त मलाई। बेलायती मुसा ल, आमामा खराए जस्तो हुन्छ र मुसा नि। अलिक बारले गर्दाखेरि राम्रो देखिएन क्या। यो के हो यो? खरायो ल, यो खराएर त्यो मुसा उस्तै त छ नि। गिद्ध। लक्का परेवा रे, यसको पुच्छर चाहिँ अलिकति युनिक हुने रहेछ। चितुवा। र यता कालिज। के भयो भाइ?
ए अघिको दाइ।
अघि दाइ रहेछ? खै त यो दाइको च्यानल सब्सक्राइब गर्नु खै भने। यो के भाइ तँलाई थाहा छ?
थाहा छैन।
के हो?
बाबा। चिम्पान्जी। चिम्पान्जी हो। चिम्पान्जी त कालो रहेछ हुन्छ।
कछुवा कति धेरै रहेछ कछुवा चाहिँ।
10-12।
गोही ल क्या डुब्दियो त यार, त्यो त लजाए जस्तो छ। जुमा जस्तै जस्तै नै लगभग जनावरहरू पनि र चराचुरुङ्गी पनि हल्का फुल्का रहेछ। सहिद मञ्च।
गाइस यहाँ चाहिँ फन पार्कमा जस्तै त्यो रोटेपिङ अनि अर्को त्यो डुङ्गावाला पिङ पनि रहेछ। यो चाहिँ तल मजाले खेलिरहन् मस्त। अब मलाई चाहिँ त्यस्तो खासै यो पिङ त्यति लाग्दैन। पौडी पोखरी यहाँ स्विमिङ पुल पनि रहेछ। यस्तो गर्मी यस्तो घाम सर्क्या नि है, पसिनाले म पुरै तितर बितर भइसकेँ। ठ्याक्कै अहिले 3 बज्यो। यो पिङ यस्तो खालको पिङ पनि रहेछ यता। अर्को रोटे पिङ पनि त्यहाँ छ, रुखले अलिकति छेकेको छ। यस्तो घामले आकुल व्याकुल बनाइसक्यो मलाई त, लास्ट गर्मी लाग्यो हेटौँडा त। पुरै घाममा उकालो आउँदा आउँदै स्याँ स्याँ हुन थाल्यो। त्यही भएर यस्तो घामको खासै अलिकति राम्रो पनि आएन क्या। मैले भिडियो चाहिँ अब खासै धेरै बनाइनँ म, यसो मोटामोटी अलिअलि 1-2 मिनटको कति भयो, यसैलाई मेरो त्यो हाइवेको भिडियोसँग नै जोडेर हालिदिन्छु म यो चाहिँ। र त्यो साथीहरू आजको बसाइ मेरो हेटौँडामै हुनेछ। अब बेलुका पनि हुन हुन लाग्यो, बेलुका अलिअलि काम छ र भोलि बिहान चाहिँ म काठमाडौँको लागि निस्किन्छु। यहाँ त के पुरै बन्द हुँदो रहेछ त यार। यो के हो, एउटा ठुलो बुर्ज खलिफा जस्तो रहेछ धरहरा। अब यो चाहिँ के हो खै, यसको इतिहास नि केही थाहा छैन, केही लेखा पनि छैन। I don't know. यसतिर ड्याम ड्याम ताल्चा झुन्डाइरह, अब के के हो केही छैन भन्ने। ल यसको इतिहास चाहिँ यहाँ रहेछ। शहीद दिवस 2072 को शुभ अवसरमा स्थानीय विकास मन्त्रालयको विशेष सहयोग तथा सहिद स्मारक विकास समितिको लागत सहभागितामा सहिद स्मारक परिसरमा निर्मित शहीद स्मृति भवनको समुद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट सुसम्पन्न भयो। र यो चाहिँ हाम्रो स्वर्गीय मनमोहन अधिकारीको मूर्ति चाहिँ यहाँ रहेछ होइन। र अर्को निषेधित गरिएको स्थानमा प्रवेश नगरौँ सौन्दर्यको नजरमा, यो कसको हो? यहाँ चाहिँ सबैतिर यस्तै नै छ। पुष्पलाल श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको यहाँ रहेछ भने यता चाहिँ स्वर्गीय गणेशमान सिंहको चाहिँ यता रहेछ यहाँ फुलहरू। र यता विश्वेश्वर प्रसाद कोइराला,